पूँजी बजार सुधार संर्घष समितिले पूँजी बजार सुधारको माग राखेर विरोधका कार्यक्रमहरूलाई निरन्तरता दिँदै आएको छ। पूँजी बजार दिनहुँ घटिरहँदा साना लगानीकर्ताहरू समस्यामा परेको उनीहरूको भनाइ छ। बजेटले पनि पूँजी बजारलाई उकास्न नसकेको र यसले साना लगानीकर्ताहरू समस्यामा परेको गुनासो उनीहरूको छ। पूँजी बजार सुधार र विकास संर्घष समितिका संयोजक तिलक कोइरालाले सरकारलाई दबाब दिन सबै लगानीकर्ताहरू सडकबाटै संर्घष गर्न आह्वान गर्नुभएको छ। लगानीकर्ताका मागहरूमा सरकारले अध्ययनका नाममा महिनौसम्म झुलाउन सक्ने भन्दै उहाँले यस्तो कार्य मान्य नहुने बताउनुभयो।
52 लाख लगानीकर्ताको आवाज बुलन्द पारौँ। यो सरकारलाई कुनै पनि किसिमको बहानाबाजी गर्न नदिकन फटाफट काम गर्न बाध्य पारौँ। राष्ट्र ब्याङ्कले एउटा सर्कुलरको आधारमा 4/12 लगायतका पुँजी बजारलाई प्रभाव पार्ने नीतिहरू संशोधन गरेर ब्याङ्क तथा वित्तीय संस्थालाई निर्देशन गर्न सक्छ। त्यसको लागि कुनै बहानाबाजी आवश्यक छैन। तर अध्ययन समितिको नाममा त्यसलाई महिनौ झुलाउने हो भने अर्कै कुरा हो, त्यो पनि हामीलाई मान्य छैन।
एनआइएफ नेपाल इन्भेस्टर्स फोरमका अध्यक्ष तुलसीराम ढकालले विभिन्न नीतिका कारण पूँजी बजार तहसनहस हुन पुगेको बताउनुहुन्छ। राज्यले निम्ताएको परिस्थितिका कारण लगानीकर्ताहरू सडकमा पुग्नु परेको उहाँको भनाइ छ।
यहाँ तपाईँको पोलिसीको नाममा विभिन्न नाममा चाहिँ तपाईँको मार्केटलाई तहस नहस बनाइन्छ। हामी आज मार्केट झरो भनेर यो सडकमा आएको होइनौँ। विगत तपाईँको के छ भने एक वर्ष अगाडिदेखिका पोलिसीको कारणले गर्दाखेरि मार्केट तहस नहस भएको छ। यो कसले गर्ने? मान्छे लाखौँ लगानीकर्ता, 52 लाख लगानीकर्ता रोडमा आएका छन्। यसको जवाब कसले दिने?
लगानीकर्ताहरूले पूँजी बजारमा राम्रो नीति नियम पूर्वाधार प्रविधि ल्याएर बजारलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनु पर्ने र पूँजी बजारलाई अर्थतन्त्रको ऐनाको रूपमा बनाउनु पर्ने भन्दै पटक पटक आवाज उठाउँदा पनि सुनवाई नभएकोले आन्दोलन गर्न बाध्य बन्नु परेको बताएका छन्। पूँजी बजारको महत्त्व र अर्थतन्त्रमा पूँजी बजारले खेल्ने भूमिकालाई सरकारले बुझ्न नसक्नु ठूलो कमजोरी भएको लगानीकर्ताहरूको भनाइ छ। न्युज गृहका लागि मुना दवाडी, काठमाडौँ।